भनेर थाहा छ, सञ्चालन गर्नु। छाक्दोङ आधा भनेको सञ्चालन गर्नु, छाक्दोङ आनन्जी भनेको कसरी सञ्चालन गर्ने आरायो थाहा छ। त्यो नन्जी भनिसाथै के हुन्छ? नन्जी भनेको हुने या नहुने भन्ने अर्थ लाग्छ है।
ने।
अब आक्सु मोफीमा छ खिगे भनेको मिसिन, छाक्दोङ प भनेको सञ्चालन गर्ने तरिका, सञ्चालन गर्ने तरिका। विधि। सलम्याङ आगी भनेको बयान गराए र छागा भनेको काम, फोगो आगी भनेर थाहा छ, टिपोट गराए होइन, टिपोट रिपोर्ट जानकारी भने जस्तै है। मुनपको छ नुन्जी आल्दा भनेको ने कुरा थाहा हुनुलाई नुन्जी आल्दा भनेको ने थाहा हुनु। मोरुदा गर्यो भने ने थाहा नहुनु है।
ने कुरा थाहा नहुनु।
यो चाहिँ फेरि नन्जी आल्दा हो, नन्जी मोरुदा हो नि फेरि। त्यस्तै ल उल खत खाता भनौँ भने ला जस्तो छ होइन, ने जस्तो छ, ए होइन
ला जस्तो छ। ला जस्तो छ।
नेवाला जस्तो छ,
दा जस्तो छ।
बुझ्यो? अब छङ्बो र मुन्नामा छ आन्जन आन भनेको सुरक्षित भएको, थोगु भनेको सामग्री औजार, मित्र, खिगे मिसिनको साइङप भनेको प्रयोग गर्ने तरिका। ल अब यस्तोमा टाइम खेर नफालौँ ल, एक गतेलाई सोध्नु पर्यो, सुनिल होइन त, यस्तोमा त आइहाल्छ नि।
के के गर्ने हो के गर्ने
नन्जी हाल्दा र मुर्दा कहाँ लाउने अरे भने थोङसाई पुछ क्रियामा राखेर हाल्दा मरुदा ए भनेको हाल्दा थाहा हुनु, मरुदा थाहा हुनुको मोकजक जरी भन्छ। मोकजक भनेको उद्देश्य, छर भनेको के खण्ड अथवा ठाउँलाई, थेनन भनेको हुने, माग्यन हान, माग्यन आधा भनेको अस्पष्ट, स्पष्ट नहुने,
अज्ञानी।
स्पष्ट नभएको, उइमुनुल भनेको प्रश्नलाई, नातानेन्दा भनेको दर्शाइदिन्छ। यी खेगेरुल अतक्के कुनिन्जी आरायो भन्छ। यो मिसिन चाहिँ कसरी अफ गर्ने हो थाहा छ? ने सोनछाबी भनेको ह्यान्डल हो, सोनछाबी भनेको ह्यान्डल लाई वइन चौकुरो भनेको बायाँतिर, थोल्लीमेन भनेको घुमायो भने थियो हुन्छ।
ह्यान्डिल।
इगल यो चाहिँ अथके कसरी कुन्नन्जी घुसार्ने हो मोरुगेसयो थाहा छैन। यी चौगुल छापको भनेको यो यतातिर यो भागलाई चाहिँ छापको समातेर खोचुमेन घुसार्यो भने थियो हुन्छ।
समाएर घुसायो भने
मुनपा छ ल उल खत खाता चाहिँ केमा लाउने रहेछ भन्दा थोङसा र योङसाई पुछ भनेको क्रिया अथवा क्रिया विशेषमा राखेर छुकछुक भनेको अनुमान है, छुकछुक भनेको नि अनुमान, नाथा नेन्दा भनेको दर्शाउँछ। अन्जे छागपी कुन्नाल खत खातायो, कहिले चाहिँ काम कुन्नाल खत खातायो सकेला जस्तो छ अरे।
काम सके।
अनि यससी चोङ कुन्नाल खत खातायो 6 बजेतिर सकेला जस्तो छ अरे। खोत फिगा होल खत खातायो तुरुन्तै पानी आउला जस्तो छ अरे। कुरे हो र उसान उन खाजीको वासयो छाता लिएर आउनु भएको छ। अब यो त जान्नुहुन्छ केही पनि छैन त्यसमा। थङ्बो आन्जन आन थोगुमी खिगे साइङप भनेको सुरक्षित भएका सामग्री उपकरणहरू र खिगे भनेको मिसिनको साइङप भनेको प्रयोग गर्ने तरिका। सुगोङ्गु भनेको हाते औजार, सुगङ्गु भनेको हाते औजार, हातबाट चलाउने औजारहरू चाहिँ वाक्सी लागे भनेको सही तरिकाले,
सही तरिकाले,
यसरी सही तरिका
सही तरिकाले। छापको समातेर छाग मुरे भनेको काम गर्ने सामानमा, छङवाक खागे भनेको
सही तरिकाले
निश्चित हुने, स्पष्ट
निश्चित, निश्चित रूप गरी है, सब ठ्याक्क मिल्ने गरी भन्न खोजेको।
हुने,
अनि छाङछाक हु भनेको सही भइसकेपछि, सेट भइसकेपछि, मिलेपछि भन्न खोजेको। सायमिदा प्रयोग गर्नुपर्छ। छाङछाक हु भनेको त थाहा छ, सेट भएपछि, सेट भएपछि, निश्चित भएपछि,
सेट यसको पनि निश्चित नै हुन्छ।
सेट सुरु
निश्चित भएपछि नै
निश्चित भएपछि जहाँ मैले युज गर्नुभयो त्यो ठाउँमा ट्याक्क मिलेपछि भन्न खोजेको त नि, होइन? अनि मात्रै प्रयोग गर्ने है। जस्तो ग्राइन्डिङ मेसिन चाहिँ तपाईँलाई दल्ने कहाँ छ, घोट्ने कहाँ छ, एकैचोटि वाइँ पारेर फेरि हात छलछल जान्छ भन्न खोजेको कुरो त्यो। त्यस्तै होइजन आनन्द भनेको सञ्चालन भयो, घुमिरहेछ,
घुम्ने मेसिन है, घुम्ने मेसिन,
सञ्चालन घुम्ने।
घुम्ने भन्दा के
खिगेरुल भनेको मिसिनलाई, सायङ हाल्दैन प्रयोग गरेर चाहिँ छाङ्गापुल भनेको पन्जालाई, छाक्यङ हान भनेको प्रयोग गरिएको छेर्यो, छेर्यो भनेको सामग्रीहरूको, मान्य भनेको छुर्ने चाहिँ आन्थेमनिदा हुँदैन।
उयो भयो
घुम्ने मेसिन छ भने त्यसमा चाहिँ पन्जा लाएर काम गर्नुभयो भने हुँदैन भन्न खोजेको। त्यो पन्जा बेरिन्छ, पन्जा बेरिन्छ तपाईँ हात पनि जान्छ है। हामी पहिले जाँदा एउटाको हात यसरी बेरेर यहाँदेखि चढलक्कै छ्याट,
पन्ध्र
त्यो पन्जाले गर्दा, पन्जा लाउँदाखेरि पन्जाले अलिकति घोड्छ, त्यो हात त गगै गर नि त मेसिन, तर धन्न चुड्यो क्या यतिसम्म। कुरो बुझ्यो? 5 करोड पायो, खाएर बसेको होला सायद, होइन?
नेपाली 5 करोड
नेपाली 5 करोड 5-6 करोड पाइहाल्छ मेसिनबाट, फेरि पाइन्छ नि हात नघुसार्नु नि। तर एउटाले चाहिँ अम्लो चाहिँ जानी जानी घुसाएको थियो क्या यो बुढी अम्लो।
त्यस्तै दिमाग
सबभन्दा ठुलो शरीर होल बढीको हुन्छ, बिमा सबभन्दा बढी पैसा आउने, त्यस पछाडि भनेको हातको अम्लाको हुन्छ क्या, त्यो हातैको अन्त सकेन भइहाल्यो। त्यस पछाडि अम्लोको हुन्छ क्या, बुढी अम्लोको। अम्लोको नि हेरी हेरी हुन्छ नि, यसको ठुलो बढी हुन्छ, त्यो दुईवटाको बढी हुन्छ, अरूको कम हुन्छ, त्यसको काम धेरै हुन्छ नि त, होइन?
काम जान्ने हाल्दैछ मान्छेले
जानी जानी हाल्थ्यो क्या, बुढी अम्लो हाल्थ्यो क्या जानी जानी।
पाउना दिन खाउने
कति कमाएछ
त्यो फेक भन्ने कुरो थाहा भइहाल्छ नि फेरि। जानी जानी अम्लो घुसार्ने मान्छेलाई कसरी पैसा दिन्छ?
होइन
प्रमाण बहुल अलिकति एउटा अम्लो जाँदा के हुन्छ र पैसा हुन्छ, नेपाल जान्छु भन्ने हुन्छ नि कति त फेरि। हेनमा छागोबुल हाल्दैन, हेनमा भनेको थाहा छ, चिल्ल्याउने काम है।
चिल्ल्याउने काम
यसलाई हामी हेनमा भनेको चाहिँ लेथ भन्छौँ, अझ लेथ क्या, फलामलाई चिल्ल्याउने काम, सन्मान
सन्तान
सल्लाह लेटे हो
हेनमा त्यही हो होइन।
आउँदैछ सन्तान
अनि सन्मान भनेको चाहिँ तपाईँको घोट्ने, चिल्ल्याउने सबै अलराउन्ड भयो। यो चाहिँ हेनमा भनेको चाहिँ चिल्ल्याउने मात्रै फलाम हाल्दैन।
ले
छाङ्गापोल फग्गो भनेको पन्जालाई खोलेर। अनि छसगुरो, छसक भनेको थाहा छ, कम गतिमा तिर।
कम गतिमा निम्न
होइजन सिकिमेन्स भनेको त्यसको गतिलाई पालना गर्दै हो। मेन्सुरो भनेको खाली हातले छाग बिहा हाम्निँदा काम गर्नु पर्छ है।
खाली हात मात्र हाल्दैन
जस्तै एनमाको काम गर्दाखेरि चाहिँ यो पन्जा नलाउने अरे, अनि त्यसको गति हुन्छ, त्यसको गति चाहिँ एकैचोटि मेसिन चलाएपछि रोक्दा पनि एकैचोटि त रोकिँदैन नि मेसिन त, बिस्तारै घट्दै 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 रोकिन्छ नि। त्यस्तो बेलामा चाहिँ हामीले मेसिनमा चाहिँ ती कम गति भइसकेपछि त्यसलाई के गर्नुपर्छ, त्यसलाई मिलाउनु पर्छ भन्न खोजेको यसले है। त्यो चाहिँ सम्मान छागबुल भन्छ। सम्मान भनेको लेथको, यो त्यसले चाहिँ फलामको आइटमहरूलाई जे पनि गर्न मिल्ने भयो, त्यसले चाहिँ घोट्न, चिल्ल्याउन, काट्न जे पनि मिल्छ है। सिजा गागी जन्ने भनेको काम गर्नुभन्दा अगाडि। इल्जङ सिगान भनेको, इल्जङ भनेको सेड्युलको समय हुन्छ।
कार्यतालिका
जस्तो कार्यतालिका भनेको चाहिँ कस्तो हुन्छ मेसिनमा भनेको चाहिँ मेसिनको चाहिँ टाइमर हुन्छ नि त, जस्तो त्यो मिति होइन।
मिति
जस्तो एउटा मेसिन चाहिँ जस्तो 5 सेकेन्डमा एकचोटि काम गर्छ, मेसिन रोकिन्छ, फेरि 5 सेकेन्डमा गर्छ, रोकिन्छ हो।
कतिखेर के गर्ने
त्यसलाई चाहिँ इल्जङ, त्यो इल्जङ सिगान भन्छ, त्यो चाहिँ खिगेमा मात्रै लागु हुन्छ।
एजेन्सी
जस्तो कोरियामा धेरै जस्तो कम्पनीमा के हुन्छ भने रोबोटले तान्छ नि त मेसिन, रोबोटले तानेर ल्याउँछ नि त सामान त होइन, मोल्डिङमा फिट हुन्छ, ट्याक्क खोल्छ, टाइम आफ्नै टाइममा खोल्छ ट्याक्क, अनि फेरि त्यो रोबोटले ट्याक्क टिप्छ, अन्त कन्भायरमा हालिदिन्छ, कन्भायर सर आउँछ, तपाईँको आइपुग्छ।
यहाँबाट टिप्दै आएको छ, तपाईँ पनि यहाँ भ्याइ छ होइन। अझ रोबोट नहुने भने मान्छे कति चाहिला कोरियामा, हो कि? प्रत्येक मिसिनै पछि मान्छे चाहिन्छ होइन। अब 3-4वटा मिसिनको सामान त एउटै मान्छेले काम गर्न सक्छ नि, चारतिरबाट आएको ए दिएको छ दिएको छ होइन, एकछिन पनि फुर्सद छैन। अब अनि खोङ होइजन भनेको त्यसको जिरो गति अथवा निम्न।
गियरलाई
सिक्यस भनेको पालना गरेर, फुपुमे भनेको सामानको मुल्लिम भनेको त अड्किन्छ अब हो। शान्ति रुल भनेको अवस्थालाई वाकिन या निदा भनेको चेक जस्तो तपाईँले त्यो मिसिनलाई चाहिँ प्रयोग त गर्नुहुन्छ, त्यो प्रयोग गर्नुभन्दा अगाडि त्यसको समय ठिक छ कि छैन हेर्ने, पहिले कति सेकेन्डमा चलाउँदैछु भन्ने हेर्ने।
जाँच गर्नुपर्छ।
अनि त्यसमा सामान अड्किन सक्छ, त्यो सामान अड्क्यो भने चाहिँ के गर्नु पर्यो त, त्यो जिरोमा अथवा घुम्न छोडिसकेपछि मात्रै तपाईँको अवस्थालाई चेक जाँच गर्ने। फेरि तपाईँको सामान के अरे मिसिन चलिरहेको छ, आफै चेक जाँच गर्न थाल्यो भने सिद्धिन्छ।
आफ्नै चाहिँ
र सेन्सर पनि हुन्छ तपाईँको। अझ यो मोल्डिङ मिसिनहरू हुन्छ नि, यो प्लास्टिकको सामानहरू बनाएको मोल्डिङ मिसिनहरू हेर्नुभएको छ, इन्जेक्सन भन्छ नि, कोरियन भाषामा साछुल कम्पनी भन्छ। त्यो धेरै जस्तो सामान चल्ने भन्दा प्लास्टिकका सामानहरू चल्छ, जस्तै कभरहरू भयो, बाल्टी भनौँ होइन, त्यो त एउटा मोल्डबाट बन्ने त। त्यसमा यस्तो प्लास्टिकको चाहिँ र मेटेरियल हुन्छ कि गेडा जस्तो हुन्छ, त्यो गेडा चाहिँ लगभग लगभग 400 400 400 400 450 होइन 700सम्म पगाल्न हिटमा पगाल्नुपर्छ त्यसलाई। त्यो पानी जस्तो हुन्छ। अन्त पानी चाहिँ गएर एउटा इन्जेक्सन जस्तो बनाएको हुन्छ सुई, त्यो पानी बनेर त्यसले यति फोर्सले हान्छ, त्यो भित्र गएर फेरि त्यो मोल्डमा गएर तपाईँको आकार बनेर फेरि भित्र चिसिसक्छ क्या, चिसिन्छ अनि सामान निस्किन्छ होइन। साचुल कम्पनी, साचुल कम्पनीमा सबभन्दा बढी पैसा यसमा कमाउँछन् धेरै जस्तो साथीहरूले। मैले लगभग यो कम्पनीमा 3 वर्ष जति काम गरेँ है, 3 वर्ष।
यो चाहिँ मालामाल
त्यसपछि डे नाइट धेरै चल्छ होइन। म फान्जाङ भएको कम्पनी पनि यही साचुल कम्पनी भयो होइन। अब यहाँ चाहिँ तपाईँको
बधाई सुधार।
त्यही भएर मैले तपाईँलाई भन्छु नि, कोरिया जाँदाखेरि 3 महिना चाहिँ तपाईँले हार्ड काम गर्नुहोस् क्या। 3 महिना, 3 महिना पछाडि तपाईँको 4 वर्ष 10 महिना, 4 वर्ष 10 महिना तपाईँ लिगली बन्नुहुन्छ नि।
4 वर्ष 7
4 वर्ष 7 महिना चाहिँ तपाईँको आनन्द जिन्दगी सुखमय हुन्छ। पहिलोचोटि नै गएर ठग्न थाल्नु पनि सिद्धियो
4 वर्ष
होइन। 3 महिना चाहिँ साहुको आँखा नजरमा अथवा म्यानेजरको नजरमा, जसको नजरमा तपाईँले सुराबाट काम गरिदिनुहोस्, तपाईँ सुते पनि उसले काम गरेकै सम्झिन्छ। त्यसको जति सुते पनि हो यसले त काम गर्छ। अर्काले पोल फेरि पोल सुनि चलाउनु हुँदैन कोरियामा। ए सर यसले त कामै गरेन नि, मैले मात्रै गरेँ नि, के गर्नु यो, ए तँ जाऊ भन्ने तैँले चाहिँ काम गरिनुहोस्, त्यसले किन काम गर्दैन भन्छ क्या। त्यस यो कोरियन जापानिज र होइन चाइनिजहरूको बिहेभ एउटै हुन्छ क्या। एकचोटि आँखामा पऱ्यो कि पऱ्यो, फेरि मन नपर्ने पऱ्यो भने फेरि 4 वर्ष 10 महिना तपाईँ मन नपर्ने पर्नुहुन्छ। जहिले त्यो आँखाको के भन्छ पछि गएर आँखाको तारो भन्छ, त्यस्तो हुन्छ। बुझ्यो देवेन्द्रजी? खोङ होइजन भनेको चाहिँ जिरो गति भन्छ क्या यसलाई। ए गियर पनि भन्छ, तर यहाँ गियर भन्ने मिसिनको गियर हुँदैन नि त होइन।
गियर घटाउने
त्यसमा चाहिँ जिरो बनाउने के जिरो गति। कसको हो यो?
त्यो ट्याब निकाल्नु पेपर मात्रै दिनु
यहाँ यसमा
के छ
यो
मात्रा मात्रा ओजन
ए ओजन भनेको दिउँसो।
ओजनहरू ओजन
पहिले यो पढेर सुनाऊ के भनेको भनेको फान्जाङ हुनु छागपुन हलमाना छिन्नेङ थेस्यो भन्छ। ओनुल भनेको आज चाहिँ छागपुन भनेको काम चाहिँ अलमाना कति छिन्नेङ थेस्यो भनेको त के छिन्नेङ आधा भनेको काम भयो लगातार भइरहनु।
कन्टिन्यू
अथवा यसमा चाहिँ के भनौँ आजको काम चाहिँ कति प्रगति भयो त, कति कति बन्यो त भन्न खोजेको होइन। अनि ओजन बिहान, ओजन भनेको बिहान अथवा 12 बजी अगाडि चाहिँ खोल फान्जी छारुनु। खोल फान्जी थाहा छ? कागजको बक्स चारुन काट्ने। छागबुल काम चाहिँ कुन्नेगो भनेको सकिएर, कुन्ने गयो भनेको सकियो उठ्ने भएर, ओबुत भनेको दिउँसोबाट चाहिँ छप्पो त्यसलाई पट्याएर पुछिनन् ताच्ने छागबुल काम हागो इस्सायो भनेको गरिएको छ।
그러면 त्यसो गर्यो भने एसएससी काजिनन 6 बजेसम्म चाहिँ छुमुन फादुन भनेको अर्डर चाहिँ पाएको, साङ्जारुल भनेको बाकसलाई वानसँग आल्सु इसल कतकातायो पुरा होला जस्तो चाहिँ छ। भनेपछि यसमा के आएको तपाईँले? कामको अवस्था भयो, मोक्ष उद्देश्य भएन, यो चाहिँ अवस्था भयो, कामको अवस्था भयो हैन। यो नसकिने कुरा आएको भए चाहिँ मोक्ष हुन्छ। आजको यो विषयमा काम गर्नुपर्ने छ, यो काम गर्नुपर्ने छ भन्ने, यो नसकिने कुरा आएको थियो भने चाहिँ यो चाहिँ साङवाङ भयो, अवस्था भयो, कामको अवस्था भयो।
छोगन अवस्था,
छोगन सर
छोगन भनेको शर्त, साङवाङ भनेको अवस्थै भन्ने।
अवस्था
यो त छोगन शर्तमा त 1 नम्बरमा यो गर्ने, 2 नम्बर यो गर्ने, 3 नम्बर पोइन्टेड कुरा आउनु पर्यो।
छोगन भनेको छोगनले अवस्थाको पनि उदिन्छ र मिनिङ दिन्छ।
साङवाङ आएन भने छोगन हाल्न मिल्यो, फेरि साङवाङ अवस्था आएन भने छोगन हाल्न चाहिँ मिल्यो, तर त्यसरी नमिल्दै नमिल्ने कुरा त हाल्दै हाल्दैन।
छोगन अस्ति
छोगन आएको थियो कि अस्ति, त्यही भएर त्यही मिलेको थियो, त्यही
त्यही त साङवाङ छैन भने छोगन मिल्ने भयो, तर छोगन र साङवाङ छ भने साङवाङ बढी मिल्ने भयो, अवस्था चाहिँ मेरो बढी मिल्ने भयो।
छङ्री थियो कि छाङ्री छाङ्री थियो।
छङ्री छाङ्री
मिल्यो मिल्यो मिल्यो, फाइनलमा आउनुलाई नि त त्यस्तो कन्फ्युज।
कन्फ्युजन आउँदैन, त्यो सोचेको भन्दा धेरै सजिलो आउँछ है क्वेसन चाहिँ।
छङ्रीको ठाउँमा छाङ्री आएको थियो, त्यही भएर कन्फ्युज भइरहेको थियो। छाङ्री हुनु।
ल 43मा छ छलगुन होम्य नो उ सेयो। छलगुन भने के? छल भने साथै फलाम भयो। सोय भनेको, सोय भनेको नि धातु फलाम भन्ने अर्थ बुझ्नु, धातु। जस्तै एल सोय भन्दाखेरि त फलामको चाबी भन्न खोजेको, धातुको चाबी भन्नु खोजेको। छलगुन भनेको फलामको रडलाई, ओम्ग्य भनेको सारेर, नौ सेयो भनेको राख्नुहोस्। अब आक्सो मगमा छ छाग छिसी आगी भन्छ। छाग भनेको काम, छिसी आगी भनेको निर्देशन गराए,
निर्देशन गराई, डाइरेक्सन गराई।
निर्देशन गराए। त्यस्तै छाग भकिन आगी भन्यो भने कामको चेकजाँच गराए। आ अ नोत्था भन्यो भने यी राख्नु। जियो भन्यो भने
हो होइन र,
नित्य होइन र, नित्य होइन र भन्ने अर्थ।
थाहा भएको कुरा पनि फिक्स गर्ने
त्यस्तै हौीमा छ खन्सल भनेको निर्माण, कन्स्ट्रक्सन। हेन्जाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। अनि युथो अ फोजाङ, युथो भने थाहा छ, बिक्री वितरण गर्ने सामानको
बिक्री व्यवसाय
प्याकिङ
फोजाङ भनेको बिक्री वितरण गर्ने कामको प्याकिङ भन्नु खोजेको है।
व्यवसायिक
त्यस्तै खन्सल हेन्जाङे भनेको निर्माणको कार्यस्थलको छुङजाङबी भन्छ। छुङजाङबी भनेको ठुला उपकरण है।
ठुलो औजार
अब ठुला ठुला औजारलाई चाहिँ छुङजाङबी भन्छ है। अब आ नोत्था कहाँ राख्ने अरे? थोङसाए पुछ भनेको क्रियामा राखेर आफ मारी भनेको अगाडिको कुराले तुतान्न अर्थ दिने। थोङजाकुल भनेको कार्यलाई कुन्नेगो भनेको सकिएर, खु खेलगारुल भनेको त्यसको परिणामलाई।
सिद्धिआएर त्यो नतिजालाई
छिसो काम, छिसो भने थाहा छ, लगातार भइरह, कन्टिन्यू भइरहने कुरालाई नातानिन्दा भनेको दर्ता दिन्छ। अब यहाँ अन्जे छाङुल फोर खायो भन्छ। कहिले चाहिँ छाङुल फोर खायो भने थाहा छ, घरै सामान किन्न चाहिँ कहिले जाने?
कहिले भयो घराइसी सामान
फल्स फा नुवास। फल्स भनेको पहिले, फा भनेको नुवास, फा या चाहिँ के त किनेर राखेँ भन्ने अर्थ, किनेर राखिसकेँ भन्ने अर्थ लाग्छ।
कहिले
नेल काजी मुनुल थारा नोल्कायो भन्छ। भोलिसम्म चाहिँ मुनुल भनेको के त ढोकालाई थारा नोल्कायो भनेको बन्द गरेर राखौँ कि। मन्ज फेक्तरुल होमग्य नोस्यो, पहिला चाहिँ इँटालाई सारेर, फेक्दोल भनेको इँटा।
इँटालाई सारिराख्नु
ट्याक्सी छैन क्या यहाँ त।
यता सजिलो ए
त्यहाँदेखि
अब जियो कहाँ लाउने अरे?
थोङसा यङसा मेङसा पुछ क्रिया क्रिया विशेषण नाउनमा राखेर छङजागा अतन। छङजा भनेर थाहा छ?
श्रोता।
छङजा भनेको श्रोता अथवा मेन व्यक्ति भन्न पनि मिल्यो है। अतन भनेको कस्तो? सासिलुल आलको, सासिल भनेको सत्यतालाई। छङजा भनेको चाहिँ मैले जुन कुरा चाहिँ मैले बुझ्न खोजेको छु म चाहिँ छङजा भएँ है। सासिलुल भनेको सत्यलाई, आलको इत्तान भनेको बुझ्नको लागि। वाजागा, वाजा भनेको बोल्ने मान्छे है, बोल्ने मान्छे जसले बोल्छ।
वक्ता प्रवचक।
अनि मितको भनेको विश्वास गरे। मुर फोगना सोधेर हेर्ने, अथवा मैले चाहिँ म बोल्दैछु भने मैले कसलाई विश्वास गर्छु, यस्तो होइन र भन्नु पर्यो भने कसलाई विश्वास गर्छु, त्यो मान्छेलाई चाहिँ बुझेर वाजागा इमी आल्गो भनेको जसले बोल्छ, जसले बोल्दैछ होइन, त्यो बोल्नेले चाहिँ आल्गो इन्डन भनेको थाहा पाउने गसुल कुरालाई वाकिन हातुत भनेको चेकजाँच गर्ने कुरालाई मुर फोल्ते सोधेर हेर्ने बेलामा सुन्दा प्रयोग गरिन्छ। बुझ्यो? मिनिङहरू चाहिँ केही नयाँ छन् लेखिराख्ने है। वाजा भनेको स्पिकर, वक्ता,
प्रवचक।
जो बोल्छ त्यो मान्छे। सासिल भनेको सत्य, सत्य तथ्य।
सत्यता।
छङ्जा भनेको खरे चए मुल्गनुल फरिचियो भन्छ। खरे छ भने के?
कस्टमर ग्राहक।
कस्टमर, ग्राहक चाहिँ लाई चाहिँ मुल्गनुल सामान चाहिँ फरिचियो पठाउनु भयो नि होइन त। सागब जाङ्गुल छङ्ग्री आगो इच्चियो काम गर्ने ठाउँ चाहिँ के त व्यवस्थापन गर्नुभयो होइन र। आरुसिनन इन्डोनेसिया सारम इजियो, आरुजी चाहिँ इन्डोनेसियाको मानिस होइन र, होइन। यो जियोमा नाउन र प्रनाउनको पछाडि चाहिँ के लाउँछ? इजियो है। हो, अब इजियो लाग्छ। त्यस्तै यहाँ हामीले अहिले नाउन र प्रनाउनको पछाडि जियो लाउनु पनि मिल्छ भनेको छ है। फेरि यो चाहिँ अहिले आएर नियम पहिले मिल्दैन थियो। जस्तो नाउन प्रनाउनमा पनि भोइल इन्डिङ भयो भने जिरो लाउने अरे, कन्सोनेन्ट छ भने इजियो लाउने भन्छ। कुरो बुझ्यो नि? जस्तै पहिले पहिले चाहिँ हरि इजियो गरी त्यो हरि जियो डाइरेक्ट गर्ने, हरि जियो भोइल इन्डिङ छ भने हरि होइन र। भन्न खोजेको कुरा के भयो त? नाउनको पछाडि भोइल इन्डिङ आए पनि जियो, भिएसटीको पछाडि आए पनि जियो।
के हो?
अब खन्सल हेन्जाङे सोङजाङबी भनेको खन्सल भनेको कन्स्ट्रक्सन निर्माणको, हेन्जाङे भनेको कार्यस्थलको, सोङजाङबी भनेको के त ठुला उपकरणहरू, भारी उपकरणहरू है। पहिलो नम्बर छ सिगेछा भनेको फोकलिफ्ट, फोकलिफ्ट है यो। छिमुल सितगो, छिम भनेको सामान, प्याक गरेको सामानलाई सितगो भनेको लोड गरेर, उही आरेर भनेको माथि र तलतिर, उम्जी ग्यस भनेको सारेर मुभ गरेर छिमुल सामानलाई नारुमृदा भनेको ओसार पसार गर्छ। त्यस्तै क्रेन अथवा खिजुङ्गी भनेको क्रेन भइहाल्यो। मुगउन मुल्गनुल भनेको गरम भएको सामानलाई थुर भनेको राखेर, ओल्य भनेको उठाएर चढाएर, आरे भनेको तल, उइना अथवा के त माथितिर चढाउने अथवा तलतिर झार्ने, अथवा सुपेङ्गुरो भनेको बराबर समतलमा सिधै।
तल माथि
इदोङ सिक्किमृदा भनेको सार्नलाई चाहिँ काम गर्छ, प्रयोग गरिन्छ, पालना गर्छ जे भने है। त्यस्तै वामुल्सा अथवा थुरक भन्छ, यो मालवाहक ट्रक भयो। वामुरुल भनेको के त गरौँ सामानहरूलाई, सिर भनेको लोड गरेर, नारायणदा भनेको ओसार पसार गर्छ। त्यस्तै खुल्छाकी भन्छ, खुल्छाकी भनेको एक्सकेभेटर। ताङ इना भनेको ताङ जमिन अथवा आमसक, आमसक भनेको थाहा छ? चट्टान। अनि तावी भनेको के त ढिस्को, कोइला है। फागना भनेको खन्ने अथवा फानेन भनेको खनेको गसुल कुरालाई छरी हाम्निदा भनेको मिलाउने काम गर्छ, मिलाइदिने काम गर्छ। त्यस्तै बुलडोजर, हुलगुल भनेको माटोलाई मिर भनेको ठेलेर, नेह भनेको गरिदिने, राखिदिने।
धकेलेर।
ताङुल जमिनलाई थाजी गर्न भनेको खन्ने, खोस्री वा छिमेनुल भनेको लेबललाई, छिमेन भनेको लेबल।
गहिरो खनेर।
थोरुगो भनेको छानेर मिलाएर फ्याङ फ्याङ हागे समाइदिने काम गर्छ, मिलाइदिने काम गर्छ। फ्याङ फ्याङ हादा भनेको मिलाउने है, सम्याउने। त्यस्तै थुरक्थ भनेको ट्र्याक्टर। मुगौन चिमिना भनेको गह्रौँ सामान अथवा नोङ्गिगेरुल कुम्निदा। नोङ्गिगे भनेको कृषि मेसिनहरूलाई।
मेसिन
यो कुम्निदा भनेको चाहिँ घिसार्नु भन्ने अर्थ लाग्छ खास चाहिँ।
चलाउनु,
कुल्दा भनेको कुम्निदा भनेको चाहिँ घिसार्नु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ बोक्छ भन्न पनि मिल्यो, तान्नु घिसार्नु भन्ने अर्थ। त्यस्तै डम्फु थरक भनेको टिप्पर, यमराज नेपालको होइन। छागाल भनेको थाहा छ?
नीति
गिटी। मोरे बालुवा, सक्थान कोइला, श्रेगी फोहोर।
कोइला,
अनि थाविरुल भनेको के त? डिस्को, डल्लो, थुप्रोलाई। नारुमुनिदा भनेको पसार। ताई भनेको अन्य पनि हुन्छ, तर यहाँ चाहिँ डिस्को होइन, थुप्रो।
डिस्को,
ग्रेन्द भनेको गुरेन्द।
त्यो जमिन चिल्लो बनाउने, रोड चिल्लो
पिल्याउने
ताङ फादागुल भनेको जमिनको भुइँलाई काका भनेको काटेर, फोरुमनिदा भनेको मिलाउँछ, छान्छ, मिलाउँछ।
मिलाउनु, छान,
त्यसै लेबी खोन भनेको के रहेछ त? मिक्सर।
कङ्क्रिट मेसिन,
खनकृतिका भनेको खनकृति भनेको कन्क्रिटलाई। खोजी आन्दोलन, खोत्ता भने थाहा छ?
डल्लो पर्नु,
खोत्ता भनेको डल्लो। खोजी आन्दोलन भनौँ भने डल्ला नपर्ने गरी। के मिल्छ भनेको घुमाउँदै चलाउँदै।
खोज्ने अथवा
उनबा नाम्निदा भनेको ओसार पसार
ओसार पसार।
भए पनि सिद्धियो।
दुईटा भ्याइन्छ।
पेन्टु छागपुल हेकदनियो भन्छ। पेन्टको काम चाहिँ हेकदनियो भनेको गदनियो भनेको के त?
गरेकोले गरेकोले हो।
गरेको थिएँ नि त, गरेकोले हो नि त भनेको है हेकदनियो। पास त हो नि होइन।
हेत भनेपछि
जस्तो हामीले प्रेजेन्टमा गर्दा चाहिँ नियो बढी लाइन्छ हो, पासमा गर्दा चाहिँ कदनियो बढी लाइन्छ। नियो र कदनियो उस्तै उस्तै हो है। जस्तो हाने हो गरी चाहिँ कदनियो ठाउँमा चाहिँ हाने हो गऱ्यो भने चाहिँ अहिले गरेको, अहिले गरेँ नि त भन्ने अर्थ लाग्यो। कदनियो भनेको गरेको थिएँ नि त, गरेको भएर हो नि त भन्ने अर्थ लाग्यो। अब हाक्सुङ मोक्पेमा छ छागबजाङ भनेको काम गर्ने ठाउँको, वानग्याङ भनेको वातावरण। म्योसा आगी भनेको थाहा छ?
बयान गराई, वर्णन गराई,
प्रस्तुत गराए, प्रस्तुत गराए, बयान गराए। छङ्री छङ्गोङ, छङ्री भनेको व्यवस्थापन, छङ्गोङ भनेको थाहा छ?
सामग्री
यो छङ्री र छङ्गोङमा के फरक छ? छङ्री भनेको चाहिँ अहिले गरिराख्ने है, अहिले मिलाउँदै गर्नेलाई छङ्री भन्छ। छङ्गोङ भने चाहिँ मिलाएर राखिसकेको हुनुपर्छ।
मिलाएर राखिसकेको सामान
मारागी भनेको कुराकानी गर्ने। अब कदन्यो भन्यो भने के रहेछ? नि त, एको थिए नि त भनेको अर्थ लाग्छ है।
आज
आजिदा अजिदा भन्नु भने दही जानु, दही जानु, बढ्दै जानु, खाँदै जानु, पढ्दै जानु भन्नु भने आजिदा र अजिदा लाइन्छ। यो पनि आ अ ए सबैसँग है। अब ऐमा छ छागबजाङ काम गर्ने ठाउँको वानगेङ वातावरण अनि फेगी मूल। फेगी मूल भनेको काम लाग्ने सामान फोहोर, फेगी मूल।
काम नलाग्ने,
ग्वार छङ्री थोगु भनेको व्यवस्थापन गर्ने सामग्रीहरू। छङ्मो र मुना छ छागब काम थोगु औजार, छङ्री छङ्दन भनेको व्यवस्थापन गर्ने र व्यवस्था गरिएको हुने। फेगी मूल भनेको काम नलाग्ने सामान, नलाग्ने फाल्नुपर्ने सामान।
युजलेस होइन, कच्चा पदार्थ युजलेस हुने,
कच्चा पदार्थ मिलेन। खुल्याङ, खुल्याङ फुम, खुल्याङ भनेको चाहिँ उत्पादन भएको सामान चाहिँ रिजेक्ट हुने क्या
ड्यामेज सामान, ड्यामेज भयो
हो, यो चाहिँ ड्यामेज पिस क्या। जस्तो सामान चाहिँ बनाउँदै उत्पादन हुँदै आउँछ, कुनै कुनै केही कुराहरू चाहिँ बिग्रिन्छ भने चाहिँ फुल्याङ फुम। यो फुल्याङ फुम चाहिँ फेरि प्रयोग गर्न सकिन्छ नि त।
त्यो चाहिँ काम
यो चाहिँ कामै नलाग्ने। फेगीमूल भनेको चाहिँ अब
प्रयोग गरिसकेर भ्याएको
मेडिकलमा लिक्विडहरू मात्रै पर्ने कि सलिड आइटम?
सबै
लिक्विड मात्रै पर्ने कि सलिड?
सबै आइटम हो।
भयो भने
जस्तो फेगी लिक्विडको लागि मात्रै भने फेगी हो, जस्तो काम लाग्ने तेल भन्न सक्छ नि, त्यसरी फेगी यु भन्छ होइन।
त्यही यो
अब यो चाहिँ तेलको लागि मात्रै आयो, यसमा चाहिँ भयो सामान तेल पनि आउन सक्छ, जे पनि आउन सक्छ, जुन कम्पनी उत्पादन भएर चाहिँ काम नलाग्ने सामान फाल्नै पर्ने सामानलाई चाहिँ पेकिमुल भन्ने। अब कदन्यो कहाँ लाउने अरे? थोङसा यङसा भनेको क्रिया त क्रियाविशेषण, मेङसा छ भने इदा पुछ, यी कदनियो गर्नु पर्यो है। मेङसा छ भने चाहिँ यी कदनियो थप्ने अरे, यी थप्ने यहाँ पुछ राखेर आफै न्यौङ्गे भनेको अगाडिको विषय ध्यान बारेमा युरुल भनेको कारणलाई सलमेङ हान्दा भनेको बयान गरिन्छ अरे। कदनियो भने बयान अगाडिको कुरालाई चाहिँ यसले बयान गरिदिन्छ, यस्तो भएको थियो नि त भन्न मिल्यो। छागप जाँगी छङमा के कुताने हो भन्छ, काम गर्ने ठाउँ चाहिँ साँच्चीकै सफा रहेछ नि त, यो चाहिँ प्रेजेन्ट टेन्स भएको हो कि होइन? जस्तो प्रेजेन्ट टेन्स चाहिँ हाने हो गर्ने। ओजने छङसुरुल हेकदनी हो भनेको चाहिँ बिहानमा मैले सफा गरेको थिएँ नि त भन्ने अर्थ लाग्छ।
बिहान सफा गरेको कारण
पासमा लाँदा कदनियो लाउनु पर्ने रहेछ, प्रेजेन्टमा लाउँदा नियो लाउनु पर्ने। नेलबुथ हिलचुल तोङ्गान सुयायो भन्छ, भोलिबाट चाहिँ एक हप्ताको सम्म चाहिँ आराम गर्ने हो। ने हेरौँ हिउगा कदनी हो होइन, हेरौँ हिउगा कदनी हो बिदा भएको कारणले हो नि त भन्ने अर्थ लाग्यो।
गर्मी बिताएको कारणले हो नि त।
आज र अजिता कहाँ लाउँछ अरे हेरौँ। हेउङसाय पुछ, यो चाहिँ कहाँ लाउने रहेछ? क्रिया विशेषणमा राखेर झम झम झमझम भनेको झम झम भनेको अलिअलि गर्दै बिस्तारै बिस्तारै भनेको। अतन साङतेरो भनेको कस्तो अवस्थामा तुयो भनेको भएर, खामुल भनेको के त?
द्वारा
खाम भनेको समावेश भएर राखिएर भन्न खोजेको है यहाँ खाम्दाबाट है। नाता निन्दा भनेको दर्शाइदिन्छ। अब वानफुङ्गी र खोचिनिका अत्य हो भन्छ। वानफुङ्गी भनेको के? भेन्डिङ मेसिन चाहिँ खोचिनिका मर्मत गरेको अत्य कस्तो भरे। सिल्ने खोङ्गीगा भनेको कोठाभित्रको हावापानी चाहिँ होलसिन साँच्चीकै के कुत हे सफा हुँदै गइरहेको छ नि त।
सफा भएछ।
मेल आचिम भनेको भोलि बिहान उन्दुङ्गो लानिका होइन, प्रत्येक दिन मेल आचिम भनेको प्रत्येक दिन चाहिँ उन्दुङ्गो लानिका भनेको के त एक्सर्साइज गर्नुपर्ने भएकाले खनखाङ हे जसो भनेको स्वास्थ्य चाहिँ हुँदै गएको छ।
मेल भए दैनिक
अब छङ्री छङदोङ उनी ओए यहाँ हल्कायो भन्छ। व्यवस्थापन र व्यवस्थापन गरेर राख्न चाहिँ किन चाहिँ गर्नु पर्ला अरे। इल्बन मुलगन ग्वा छाङसोए भनेको सामान र ठाउँको नाङ्बी भनेर थाहा छ, खर्च घाटा वेस्टलाई चाहिँ चुरिसी सुम्निदा भनेको हटाउन सकिन्छ अरे। यदि छङ्री र छङदोन गर्यो भने सामानलाई पनि र ठाउँको जुन बर्बादी छ त्यो बर्बादीलाई चाहिँ घटाउन सकिन्छ अरे। इभनमा छ आन्जन सागरुल भनेको सुरक्षित दुर्घटनालाई, एवाङ हालसु सुम्निदा भनेको रोकथाम गर्छ।
दुर्घटनालाई रोकथाम गर्न
जस्तो हामीले कहिलेकाहीँ आन्जन सागो सुरक्षित दुर्घटना भन्ने हुन्छ र भन्ने जस्तो लाग्छ नि होइन।
सम्भावित दुर्घटना
अब यो चाहिँ कस्तो भने तपाईँले दुर्घटना हुनै नपर्ने ठाउँमा दुर्घटना हुन गयो भने त्यसलाई आन्जन सागो भन्छ। जस्तो कम्पनीमा तपाईँले काहीँ अब डोरी सोरी त्यत्तिकै छोडिदिनु भयो भने दुर्घटना हुन नपर्ने ठाउँमा डोरीले अल्झेर लड्यो भने आन्जन सागो भयो।
दुर्घटनामा
त्यो सम्भावित दुर्घटना त्यत्तिकै सुरक्षित ठाउँमा पनि दुर्घटना आन्जन, त्यसलाई आन्जन सागो भन्छ है। आन्जन सागो एवं आल्सु समृद्ध भनेको त्यसलाई रोकथाम गर्न सकिन्छ। अनि अर्को तिनमा छ किगेरुल भनेको मिसिनलाई ओरे तोङ्गान भनेको लामो समयसम्म छाल राम्ररी सायङ आल्सु समृद्ध प्रयोग गर्न सकिन्छ। चेपुमे भनेको सामानको, हुमजिरी भनेको गुणस्तर क्वालिटी, सुवा सिमृदा भनेको राम्रो बनाउँछ, राम्रो हुन्छ। अनि सेङसान हुम जोङ्गी भन्छ। सेङसान भनेको उत्पादन भयो, हुमजोङ्गी भनेको चाहिँ के त सामान प्रकारहरूको आकारहरूको चाहिँ। हेङ्गेल थेल्ते भनेको त्यसलाई परिवर्तन गर्ने बेलामा, सोन्सिरुल भनेको घाटालाई, सुरिल सुमिदा भनेको घटाउन सकिन्छ।
घटाउन सकिन्छ।
भन्न खोजेको कुरो बुझ्नुभयो। जस्तो उत्पादन भएको सामानका प्रकारहरू चाहिँ जस्तो तपाईँ रातो बनाइएला कालोमा गएर मिसिएला कालो लाग्न सक्छ, त्यसलाई छङ्री छङ्दन ट्याकट्याक गऱ्यो भने त आफ्नो आफ्नो ठाउँमा ट्याकट्याक हुने भयो नि त।
उत्पादन गरे
त्यस कारण त्यस्तो कुरालाई पनि घटाउन सकिन्छ भन्ने।
नोक्सानलाई
त्यस्तै 6 नम्बर छ छुलगाउन सिकजाङ भनेको रमाइलो भएको कार्यस्थल, फाल्जन हान भनेको एकदम विकास हुन सक्ने, उन्मुख गर्न सकिने, विकसित बनाउन सकिने भविष्यका कम्पनी थिए सिस्टम बनाउन सकिन्छ।
सकिन्छ।
अब हिलबनमा हिलगुन न्यौमा खातुमेन खातुन थारुमेन थुल्लिए फेस्यासियो संग्रिरुल छाल आमेन आन्जन सागरुल सुरिल सुनिदा भन्नु मिलो। यदि व्यवस्थापनलाई चाहिँ राम्रो गरियो भने सुरक्षित दुर्घटना चाहिँ घटाउन सकिन्छ, मिलो हैन? संग्रिरुल छाल आमेन यदि व्यवस्था राम्रो गरियो भने खिगेरुल भनेको मिसिनलाई पाल्ली फाकुल छिटै चाहिँ परिवर्तन गर्न सकिन्छ।
होइन, मिलेन।
लामो समय प्रयोग गर्नु
오랫동안
छङ्ग्रिरुल छाल आमेन व्यवस्था राम्रो गर्यो भने वैसा यस कम्पनीबाट अझै छुलगुपके रमाइलो हुने गरी इल हाल सिस्टम काम गर्न सकिन्छ, मिलो। यो पनि सिद्धियो तेह्र त अझै।
त्यो त
अब छङ्गो छ छागप थोगु छङ्ग्री छङ्दो भन्छ, कामका औजार र त्यसलाई व्यवस्थापन है। सायोङ मोक्जके तारुन खोङ्गु सङ्गी भन्छ।
गरेको
सायोङ भनेको प्रयोगको, मोक्जक भनेको उद्देश्य। जस्तो तपाईँले के उद्देश्यको लागि प्रयोग गर्ने हो, तारुन भनेको अनुसार, खोङ्गु भनेको सामग्रीको, छङ्ग्री भनेको व्यवस्थापन गर्ने अरे। खोङ्गुनन औजारहरू चाहिँ मानुन चौङ्ग्रोगा भनेको धेरै प्रकारका इच्चिमान भए तापनि खुल्ले भनेको वास्तविकको वास्तवक, मोक्जक भनेको उद्देश्य, यी ओए भनेको बाहेक, यो बाहेक सायङ आनन्द प्रयोग गर्ने गसुन कुरा चाहिँ उयम हाम्निदा खतरा हुन्छ। तपाईँलाई उद्देश्यभन्दा बाहिरका उपकरण छेउमा राख्नु भने खतरा भइहाल्छ अरे। इरमाचुन भनेको सरी आरमाचुन भनेको मिल्ने, चुङ्ग्रो वा प्रकार र खुगिए भनेको साइजको खङ्गुरुल औजारलाई सायङ हागी भनेको प्रयोग गर्नको लागि सुइन कोसे भनेको सजिलो ठाउँमा चुन्बी हे छुस्यो तयार गरेर राख्नुहोस् अरे। त्यस्तै खङ्गु छमगम भनेको औजारको चाहिँ चेक जाँच गर्ने। खोङ्गु रन औजार चाहिँ हाङसाङ सधैँभरि छङ्गमुल हेया हामीले चेक जाँच गर्नुपर्छ। खोजागी नान गसुन भनेको बिग्रिएका टुटफुट भएका कुराहरू चाहिँ फेगी आगन, फेगी भनेको फाल्ने, हटाइदिने भनेको है। फेगी आगन हटाइदिने वा सुरी यस मर्मत गरेर सायङ हेया हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै खोङ्गु सायङसी छुबेन छङ्ग्री छङ्दोन भन्छ। खोङ्गु भनेको उपकरण, सायङसी भनेको प्रयोग गर्ने समयमा, छुबेन भनेको वरिपरि, छङ्ग्री छङ्दोन भनेको व्यवस्थापन। खोङ्गुरु औजारलाई सायङ हाल छाङसोनुन भनेको प्रयोग गर्नेवाला ठाउँमा चाहिँ छाल राम्ररी छङ्ग्री थेय इच्छा हामीले भनेको व्यवस्थापन गरेर राख्नुपर्छ। खोङ्गुए औजारमा सोन निना, सोन भनेको हात अथवा फारुल खुट्टालाई थाची गना चोटपटक लाग्ने अथवा खोङ्गुगा औजार चाहिँ तर जेस धरेर थाची सुधो सुम्निदा चोटपटक लाग्नु पनि सक्छ। यस्ता कुराहरू चाहिँ हामीलाई यहाँ यो कुरा लेखेर यो माथिको दिन सक्छ क्या, औ योतिर यसरी दिने हो नि त, यसो कुराहरू ख्याल गर्ने है। अब फोगान भनेको भण्डारण,
सुरक्षित पनि।
खोङ्गु आमुल भनेको सुरक्षित औजार राख्ने भाँडो अथवा टुल बक्सलाई चुनबी आएर तयार गरेर छोङ्ग्रियो वा भनेको प्रकार र खुगी बेल्लो भनेको साइज अनुसार खोङ्गुरुल औजारलाई खुबेल आयो भनेको छुट्याउँदै, खुबेल आयो भनेको छुट्याउँदै फोगान या हामीले भण्डारण गर्नुपर्छ। खोङ्गुरुल भनेको औजारलाई आन्जन आगो सुरक्षित गरेर सुपके सजिलै गरी साय हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ भन्छ। भयो, तिनवटा भन्दा बढी कति पढ्नु, अलिक सजिलो सजिलो केही पनि नहीं।
भयो सर।
ठिक छ भने तिनवटा त।